नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
जनयुद्ध र यसको नेतृत्वलाई हेप्न थालिएको माओवादी अध्यक्ष दाहालको गुनासो, सम्पूर्ण नेता कार्यकर्तालाई एकताबद्ध हुन आग्रह।
सङ्क्रमणकालीन न्यायलाई पीडितमैत्री बनाएर टुङ्गो लगाउनु पर्ने एमाले अध्यक्ष ओलीको भनाई। 18 वर्षसम्म नटुङ्गाएर पीडितमाथि अन्याय भएको जिकिर।
चन्दा आतंक मचाउने दुईजना मोरङ प्रहरीद्वारा पक्राउ। मोरङ, सुनसरी र झापाका शैक्षिक संस्थाहरूमा भूमिगत संगठनको नाममा चन्दा आतंक मचाएको अभियोग।
बालीको न्यूनतम मूल्य निर्धारणसहित विभिन्न माग राख्दै भारतका किसानहरू पुनः आन्दोलित। किसानलाई रोक्न प्रहरीद्वारा ब्यारिकेड लगाउँदै अश्रुग्यास प्रहार।
र एसीसी महिला प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपाली महिला क्रिकेट टोलीको किर्तिमानी जित, मालदिप्स 214 रनले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनयुद्धमा सहभागी नेता कार्यकर्तालाई एकतामा आउन अपिल गरेका छन्। मंगलबारदेखि काठमाडौँमा सुरु भएको विधान सम्मेलनलाई सम्बोधन गर्दै दाहालले माओवादी जनयुद्ध र यसको नेतृत्वलाई अलि बढी हेपाई हुन थालेको बताए। सरकारी स्तरमा दिवस मनाउन नपाए पनि देश र विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी दिवस मनाइएको र भविष्यमा सरकारी तौरबाटै जनयुद्ध दिवस मनाउने अवस्था आउने माओवादीको विश्वास रहेको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्र अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले जनयुद्धमा योगदान गर्ने सम्पूर्ण परिवर्तनका पक्षधरलाई एकताबद्ध हुन अपिल गरेका छन्। मंगलबार काठमाडौँमा जनयुद्ध दिवस र पार्टीको विधान सम्मेलनको उद्घाटन गर्दै दाहालले जनयुद्धका कारण भएको परिवर्तनमाथि षड्यन्त्र भइरहेको भन्दै जनयुद्धमा योगदान गर्ने सम्पूर्ण परिवर्तनका पक्षधरहरू एकताबद्ध हुनुपर्ने बताएका हुन्। उनले जनयुद्धकै कारण मुलुकमा ठूलो परिवर्तन भएको भन्दै परिवर्तनका लागि बलिदान गर्ने योद्धाहरूलाई आरोपित गर्ने अधिकार कसैलाई पनि नभएको बताएका छन्। उनले यसअघि भएका कमी कमजोरीको समीक्षा गरी माओवादी मोर्चालाई एकताबद्ध गर्न ढिलाइ गर्न नहुने जिकिर गरे। जनयुद्ध नेपालको इतिहासको दूरगामी महत्त्वको रूपमा रहेको र आगामी दिनमा पनि रहने उनले बताए। अध्यक्ष दाहालले नेपालमा जनयुद्ध सम्भव छ भन्ने निष्कर्ष सहित आफू अगाडि बढेको र सोही अनुसार जनताले अभियानमा सहयोग प्रदान गरेको स्मरण गरे।
सम्पूर्ण रूपले विजय हासिल गर्न नसके पनि एउटा गुणात्मक राजनीतिक परिवर्तन ल्याउन सक्ने तागतको रूपमा जनयुद्धले विकास गर्यो। कमरेडहरू, म के कुरा पनि विशेष जोड दिएर आजको दिन भन्न चाहन्छु भने यदि लिडरसिपले वर्गीय राजनैतिक र अन्य अन्तर्विरोधहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय अन्तर्विरोधहरूको गहन अध्ययन, विश्लेषण, संश्लेषण गर्दै ठोस परिस्थिति अनुसार नयाँ नयाँ नीति र कार्यक्रम विकास गर्न नसकेको भए जनयुद्ध परास्त हुने खतरा थियो। यो 29औं दिवस मनाउँदै गर्दा हामीले आज यो राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको यो हलमा बसेर जनयुद्ध दिवस मनाउँदैछौँ। अर्कोतिर हिजोका राजा महाराजा र तिनका चाहिँ भरौटेहरू भन्छु म, ती बाहिर गणतन्त्रका विरुद्ध, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध दुस्साहसपूर्ण ढङ्गका गतिविधि गर्ने जमर्को गर्दैछन्। हामी ठिक त्यस्तो बेलामा जनयुद्धको यो 29औं दिवस मनाउँदैछौँ।
त्यस्तै पार्टीका वरिष्ठ उपाध्यक्ष एवं उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले जनयुद्ध दिवस मनाउन बिदा दिएको भए पनि अदालतले त्यसलाई उल्टाएको र अदालतको आदेशलाई स्वीकार गरेको बताए। उनले सरकारी स्तरमा दिवस मनाउन नपाए पनि देश र विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी दिवस मनाइएको भन्दै भविष्यमा सरकारी तर्फबाटै जनयुद्ध दिवस मनाउने अवस्था आउन सक्ने जिकिर गरे। शान्ति प्रक्रियाका बाँकी कार्यभार पूरा गरेर समाजवाद उन्मुख लोकतान्त्रिक गणतन्त्र दिशामा अगाडि बढ्नु पार्टीको मूल लक्ष्य हुनुपर्ने उनले बताए। समाजवादको नयाँ आधार तयार पार्नका लागि सबै क्रान्तिकारी शक्तिलाई एकताबद्ध गरेर अगाडि बढाउनु पर्नेमा उनले जोड दिए।
सरकारले औपचारिक रूपमा बिदा दियोस् नदियोस्, आजको दिन ऐतिहासिक जनयुद्ध दिवस हो र क्रान्तिकारीहरूले नेपाली जनताले यसलाई मनाउँछन्, मनाइराखेका छन् र आज हामी त्यस कारणले पनि यो मनाइराखेका छौँ। कुनै सन्दर्भ फेरि शान्ति प्रक्रियालाई पार गरिसकेपछि अदालतले जो सङ्केत गरेको छ त्यसअनुसार फेरि सरकारले अर्को निर्णय गरेर जनयुद्ध दिवसलाई सरकारी तर्फबाट नै औपचारिकमा मनाउने स्थिति पनि आउन सक्छ, त्यसको पनि आशा गरौँ र आज हामी यो दिनलाई उच्च सम्मान प्रकट गर्दै जनयुद्ध दिवसलाई उल्लासमय ढङ्गले मनाउँ। नेपालको आजको ऐतिहासिक युगान्तकारी परिवर्तन जो हामीसँग छ त्यसको निम्ति मुख्य र निर्णायक भूमिका खेल्ने शक्ति जनयुद्ध नै हो, त्यसमा कुनै शङ्का छैन। एउटा प्रश्न के छ भने जनयुद्धको ऐतिहासिक पहल अध्यक्ष कमरको नेतृत्वमा पनि सम्भव भयो र अरू पक्षहरूलाई संयोजन गर्ने पनि।
3 दिनसम्म सञ्चालन हुने सम्मेलनमा 1200 भन्दा बढी प्रतिनिधिको सहभागिता रहेको छ। सम्मेलनमा केन्द्रीय सदस्य, वैकल्पिक केन्द्रीय सदस्य, 3 केन्द्रीय आयोगका सदस्य, 7 भौगोलिक र 3 गैर भौगोलिक प्रदेशका पदाधिकारी तथा जनवर्गीय संगठनका पदाधिकारीहरूको सहभागिता रहेको छ। पार्टीलाई व्यवस्थित रूपमा सञ्चालनका निम्ति आवश्यक विधान बनाउन सम्मेलन आयोजना गरिएको माओवादीले जनाएको छ। पार्टीले विधानको मस्यौदा तयार गर्न उपाध्यक्ष पम्फा भूषालको संयोजकत्वमा विधान मस्यौदा समिति गठन गरेको थियो। समितिले यसअघि नै पार्टी अध्यक्ष दाहाललाई विधानको मस्यौदा बुझाएको थियो।
नेकपा माओवादी केन्द्रले मंगलबार जनयुद्ध दिवस मनाएको छ। विक्रम सम्वत 2052 साल फागुन 1 गतेबाट सुरु भई 10 वर्षसम्म चलेको जनयुद्धको सम्झनामा माओवादीले जनयुद्ध दिवस मनाउँदै आएको छ। गृह मन्त्रालयले एक सूचना प्रकाशित गर्दै फागुन 1 गते सार्वजनिक बिदा नरहेको जानकारी गराए तापनि नेकपा माओवादीका नेताहरूले ऐतिहासिक दिनका रूपमा मनाउने बताएका छन्। यमुना सापकोटाको एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रले 29औं जनयुद्ध दिवस मनाएको छ। मंगलबार काठमाडौँमा आयोजित विधान अधिवेशन समारोहमा माओवादीले जनयुद्ध दिवस मनाएको हो। यस दिन जनयुद्धमा ज्यान गुमाएका तथा बेपत्ता भएकाहरूको सम्झनामा मौन धारण गरेका थिए। विक्रमसम्म 2052 फागुन 1 गतेबाट सुरु भएको जनयुद्ध 10 वर्षसम्म चलेको थियो। जुन 2063 मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच विस्तृत शान्ति सम्झौतामा रूपान्तरण भएपछि युद्ध समाप्त भयो। त्यस यता माओवादीहरूले फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा मनाउन थालेका हुन्। जनयुद्धको आडमा नेपालमा राजनैतिक परिवर्तन सम्भव हुनुका साथै गणतन्त्र, संघीय प्रणाली, समावेशी लोकतन्त्र, सामाजिक न्याय जस्ता उपलब्धि भएको माओवादीका नेताहरूले दावी गर्दै आएका छन्। जसकारण यस दिनलाई महान दिनका रूपमा मनाउने उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले अपील गरेका छन्। उनले सर्वोच्च अदालतले सरकारले जनयुद्ध दिवसका अवसरमा दिएको सार्वजनिक बिदामा रोक लगाए पनि पुनः सरकारले जनयुद्ध दिवसलाई ऐतिहासिक दिनका रूपमा मनाउने व्यवस्था गर्ने बताएका छन्।
सरकारले औपचारिक रूपमा बिदा दियोस् नदियोस्, आजको दिन ऐतिहासिक जनयुद्ध दिवस हो र क्रान्तिकारीहरूले नेपाली जनताले यसलाई मनाउँछन्, मनाइराखेका छन् र आज हामी त्यस कारणले पनि यो मनाइराखेका छौँ। कुनै सन्दर्भ फेरि शान्ति प्रक्रियालाई पार गरिसकेपछि अदालतले जो सङ्केत गरेको छ त्यसअनुसार फेरि सरकारले अर्को निर्णय गरेर जनयुद्ध दिवसलाई सरकारी तर्फबाट नै औपचारिकमा मनाउने स्थिति पनि आउन सक्छ, त्यसको पनि आशा गरौँ।
सरकारले गत वर्ष नेकपा माओवादी केन्द्रले 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गरेको दिनलाई जनयुद्ध दिवस मानेर सार्वजनिक बिदा दिने निर्णय गरेको भए पनि मानव अधिकार कर्मी तथा अन्य दलहरूले सो निर्णयको विरोध गर्दै आएका थिए। जसकारण फागुन 1 गते आउनु अघि नै सर्वोच्च अदालतले यस वर्षको सार्वजनिक बिदा दिनलाई रोक लगाएको थियो। तर अदालतको सो निर्णय विपरीत माओवादी केन्द्रले जितेका स्थानीय तहमा आफू खुसी सार्वजनिक बिदा दिएको छ। सगरमाथा टेलिभिजनका लागि यमुना सापकोटाको रिपोर्ट।
तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षे सशस्त्र विद्रोहले जनयुद्धको नाम पायो।
राजनीतिक परिवर्तनहरू पनि भए, नेताहरूको समृद्धि चुलियो, तर जनताको जीवनस्तर दयनीय अवस्थामा पुग्यो। विद्रोही र राज्य पक्षबीचको रक्तपातपूर्ण द्वन्द्वले थुप्रै निर्दोष नागरिकहरूको ज्यान लियो। राजनीतिक उद्देश्य बोकेको भनिए पनि मर्ने र मार्ने जस्तो कत्लेआमपूर्ण कदमले मानवता विरोधी वातावरण जन्मायो, जसको घाउ अहिले पनि दुखिरहेको छ। सङ्क्रमणकालीन न्यायले निकास नपाउँदा थुप्रै निर्दोषहरूमाथि अन्याय भएको छ भने दोषीहरू खुलेआम हिँडिरहेका छन्। यसबारेमा अहिले भाषण गर्ने र सुन्ने मात्रै क्रम चलिरहेको छ। पीडितहरूले कहिले न्याय पाउने भन्दै विषय अझै पनि अनुत्तरित रहेको छ। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्यायलाई पीडित मैत्री बनाएर टुङ्गो लगाउनु पर्ने बताएका छन्। मंगलबार काठमाडौँमा मानव अधिकार संरक्षकहरूको चौथो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै अध्यक्ष ओलीले पीडितलाई अन्याय हुने गरी संक्रमणकालीन न्यायको विषय टुङ्गिन नसक्ने बताएका हुन्। उनले माओवादी अध्यक्ष पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवा संक्रमणकालीन न्यायलाई टुङ्ग्याउने पक्षमै नरहेको आरोप लगाए। त्यसकै परिणाम 18 वर्षसम्म त्यसलाई नटुङ्गाएर पीडितमाथि अन्याय गरिएको उनले बताएका छन्। हिंसा मचाउनेहरू 18 वर्ष अघि नै सत्तामा पुग्दा पनि पीडितले न्याय नपाएको भन्दै अहिले टाउकामा बम हान्ने र टाउकाको मूल्य तोक्ने दुवै सरकारमा रहेको ओलीको तर्क छ।
राज्यको तर्फबाट मानवाधिकारको उल्लङ्घन गर्नेहरू, हिंसा मचाउनेहरू पनि आज सरकारमै छन्, विद्रोही भनिनेहरू पनि सरकारमै छन्, दुईटै सरकारमा बसेर शासक भएका छन्। किन मानवाधिकारको इस्यु, किन पीडितहरूले न्याय नपाउने? टाउकामा बम हान्ने र टाउकाको मूल्य तोक्नेहरू सँगै सरकारमा छन् त, मिलेका छन् त। लडाइँ केका लागि? 2 वर्ष प्रधानमन्त्रीका लागि नै रहेछ। सङ्क्रमणकालीन न्याय किन उपलब्ध भइरहेको छैन? हामी भनिरहेका छौँ, हामी जहिले पनि सङ्क्रमणकालीन न्यायलाई सकेसम्म छिटो, यथोचित ढङ्गले सकेसम्म छिटो टुङ्ग्याउँ भनिरहेका छौँ। म प्रधानमन्त्री हुँदाखेरि मैले शेरबहादुर देउवाजी प्रचण्डजीलाई पनि भने, टुङ्ग्याउँ टुङ्ग्याउँ, यो पीडितहरूलाई न्याय दिउँ, दण्डहीनताको अन्त्य गरौँ।
राजनीतिक हितका लागि मानवीय, संवैधानिक र कानूनी अधिकार उल्लङ्घन गर्ने एमालेको नीति नरहेको ओलीले प्रश्न पारे। उनले एकताबद्ध भएर नेपाललाई शान्तिपूर्ण विकासको बाटोमा मानव अधिकार सहितको राष्ट्रको रूपमा अघि बढाउनु पर्ने बताए।
राजनीतिक हितहरूका लागि अरू कुनै पनि मानवीय, संवैधानिक, कानुनी प्रावधानहरूलाई उल्लङ्घन गरेर राजनीतिक हित प्राप्त गर्ने, शान्ति खलबल्याएर राजनीतिक हित प्राप्त गर्ने नीतिमा नेकपा एमाले छैन। त्यसकारण हामी तपाईँहरूका स्वाभाविक मित्रहरू हौँ र हामी स्वाभाविक रूपमा मानवाधिकारको पक्षमा छौँ र म तपाईँहरूलाई वचन दिन चाहन्छु, नेकपा एमाले मानवाधिकारको उल्लङ्घन गर्दैन।
त्यस्तै नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले संक्रमणकालीन न्यायको विषय गम्भीर भएकाले राजनीतिक मुद्दा बनाउन नहुने बताएका छन्। सर्वोच्च अदालतको आदेश, अन्तर्राष्ट्रिय मूल्य मान्यता र मानवाधिकार आयोगको निर्देशनलाई ध्यानमा राखेर यसलाई निष्कर्षमा पुर्याउनु पर्ने उनको भनाइ छ। कोइरालाले जनताका लागि नभई नेताहरूका लागि मात्रै लोकतन्त्र आएको महसुस भएको धारणा राखे।
पीडितलाई न्याय दिन सकेनौँ भने त्यो सङ्क्रमणकालीन न्याय जुन हामी बनाउँदैछौँ भने टिआरसी भन्छौँ हामी, सत्य निरूपण तथा मेलमिलाप आयोग जुन अब यसचोटिको पार्लियामेन्टमा संसदमा जान्छ, त्यसले के मेसेज हामीहरूलाई दिन्छ? यसमा हामीहरूले बुझ्न जरुरी छ, राजनीति गर्ने राजनीतिक दलका नेताहरू सबै हामीहरूले बुझ्न के जरुरी छ भने सङ्क्रमणकालीन न्यायलाई कुनै राजनीतिक लेनदेनको मुद्दा चाहिँ नै नबनाइयोस्।
त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष बहादुर मगरले दोषीलाई कारवाही तथा पीडितलाई न्याय प्रदान गर्ने र अन्तर्राष्ट्रिय समुदाय समेत विश्वस्त हुने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई टुङ्गोमा पुर्याउनु पर्ने बताए।
यहाँ राष्ट्रिय मानव अधिकारबाट टुङ्ग्याउनुपर्छ भनिकन पीडितहरूको भनाइअनुसारले ती बसिरहेको अवस्था छ। तर त्यो ऐनमा चाहिँ के परेको छ भने त्यो सार्न सकिन्छ, कानुन बनाएर सार्न सकिन्छ भन्ने कुराहरू पनि परेका छन्। त्यसमा चाहिँ पहिलेदेखि राष्ट्रिय मानव अधिकार आयोगले र पहिले नै त्यहाँ हामीभन्दा पहिले जो हुनुहुन्थ्यो सदस्यहरू हुनुहुन्थ्यो, अध्यक्षहरू हुनुहुन्थ्यो, उहाँले त्यसलाई चाहिँ पठाउन मिल्दैन, हुइरहनुपर्छ भनिकन राष्ट्रिय मानव अधिकारबाटै टुङ्गिनुपर्छ भन्ने कुरा पनि आइरहेको छ। तथापि अहिले सर्वोच्च अदालतबाट पनि केही फैसला भएको छ, कानुन बनाएर पीडितले चाहन्छ भन्ने सार्न पनि सकिन्छ भन्ने कुरा पनि आइरहेको पनि छ। तर त्यस सम्बन्धमा हामी बसेर छलफल गरेर हाम्रो धारणा पहिलेदेखि जुन छ त्यसमा हामी अडिग भएर अगाडि बढ्नेछौँ।
यस सम्बन्धी विषयमा आयोगले दिएका सुझावहरूलाई सरकारले गम्भीर रूपमा लिनुपर्ने आयोगका अध्यक्ष मगरको भनाइ छ। संसदको ठूलो दल नेपाली कंग्रेसभित्र हिन्दू राष्ट्र स्थापनाको आवाज बलियो बन्दै गएको छ। कंग्रेसले हिन्दू राष्ट्रको मुद्दालाई संस्थागत गर्नुपर्ने भन्दै पार्टीका केही नेताहरूले सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानको घोषणा गरेका छन्। पार्टीले महासमिति बैठक मार्फत धर्म निरपेक्षतालाई छोडेर हिन्दू राष्ट्र लगाल्नुपर्ने केही नेताहरूको भनाइ छ। संविधानमै धर्म निरपेक्ष राज्य भनेर घोषणा भइसकेको भए पनि त्यसबेला षड्यन्त्रपूर्वक धर्मनिरपेक्ष घोषणा गरिएको भन्दै कंग्रेसका केही नेताहरूले फेरि हिन्दू राष्ट्रको आवाज उठाउन थालेका हुन्। यद्यपि हिन्दू राष्ट्र स्थापनाको विषयलाई लिएर कंग्रेसभित्र एकमत भने छैन। यशोदा भण्डारीको रिपोर्ट।
संसदको ठूलो दल नेपाली कांग्रेसभित्र हिन्दू राष्ट्र स्थापनाको आवाज चर्को बन्दै गएको छ। कांग्रेसका केही नेताहरूले नेपालमा हिन्दू राष्ट्र स्थापना हुनुपर्ने आवाज उठाउँदै आएका छन्। पार्टीका केन्द्रीय सदस्य एवं सांसद शंकर भण्डारीले सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानको घोषणा गरिसकेका छन्। महाअभियानलाई कांग्रेस नेताहरू लोकेश ढकाल, लक्ष्मण घिमिरे, देवेन्द्र राज कँडेल लगायतले साथ दिएका छन्। पार्टीको आउँदो महासमिति बैठकमा हिन्दू राष्ट्रको एजेन्डामाथि छलफल हुने र यसलाई निष्कर्षमा पुर्याउने नेताहरूको भनाइ छ। 2062-63को जनआन्दोलनपछि पुनर्स्थापित संसदले नेपाललाई धर्मनिरपेक्ष बनाएको थियो। त्यसबेला कुनै छलफल भएर आएको विषय नभएकाले धर्मनिरपेक्षलाई छोडेर हिन्दू राष्ट्र अँगाल्नुपर्ने नेताहरूको तर्क छ।
62-63को जनआन्दोलनमा कतै नउठेको कुरा चाहिँ षड्यन्त्र तहत नेपालमा धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो। यसको विरुद्धमा हामीले चाहिँ त्यस बेलादेखि नै विभिन्न चरणमा विभिन्न किसिमले गर्दै आएर 71 सालमा हामीले यो नेपाली काङ्ग्रेस चाहिँ हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियान चलायौँ, जहाँ चाहिँ 82% हिन्दू, 94% सबै गरेर 94% भन्दा पनि बढी ओमकार परिवार छन्। त्यस्तो सनातन धर्म संस्कृतिकोमा चाहिँ अत्यन्त बाहुल्य भएको मुलुकमा चाहिँ यो धर्मनिरपेक्ष षड्यन्त्र तहत ल्याइयो। यसको चाहिँ अब नेतृत्व काङ्ग्रेसले नै गर्नुपर्छ र काङ्ग्रेसभित्रैबाट हुनुपर्छ भनेर हाम्रो अभियान चाहिँ अब यो पहिलेको महासमितिमा नि करिब करिब हामीले 53% महासमिति सदस्यले चाहिँ हामीले सही गरेर दिएको है। त्यस बखतमा पनि त्यति ठुलो चाहिँ त्यसलाई छलफलमा र निर्णयमा लगिएन। अब यसपालि पनि हामी यसलाई चाहिँ महासमितिमा चाहिँ सशक्त रूपमा उठाउने सन्दर्भमा चाहिँ हामीले यो अभियानलाई पुनर्जीवित गरेका छौँ।
मुलुकको संविधानले नेपाल धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गरिसकेको अवस्थामा कांग्रेसका केही नेताहरू धर्मनिरपेक्ष छोडेर हिन्दू राष्ट्र अँगाल्नुपर्ने पक्षमा छन्। नेपालको 81% जनसङ्ख्या हिन्दू धर्मावलम्बीहरू रहेको भन्दै नेपालमा हिन्दू राज्य स्थापना हुनुपर्ने नेताहरूको दावी छ। 2062 सालमा भएको 12 बुँदे सम्झौता र 62-63को 19 दिने आन्दोलनको समयमा समेत सनातन हिन्दू राष्ट्र विरुद्ध कुनै पनि आवाज नउठेको भन्दै अदूरदर्शी र अविवेकी ढंगले धर्मनिरपेक्षता घोषणा गरेको कांग्रेस नेताहरूको तर्क छ। अहिले पनि जनमत संग्रह गर्ने हो भने हिन्दू धर्मको पक्षमा बढी मत खस्ने कांग्रेस नेताहरूको दावी छ।
संविधान भनेको सुनका ढुङ्गामा सुनका अक्षर लेखेको चिज होइन। यो जनताको चेतनाको स्तर अनुसार र अनुभव अनुसार परिवर्तन हुँदै जाने कुरा हो। 80% हिन्दू राज्य हिन्दू धर्म मान्ने आम नागरिकहरू छन्। यस्तो संसारभरिकै सुन्दर र दुई तिहाईभन्दा बढी जनसङ्ख्या हिन्दू भएको देशमा चाहिँ त्यो धर्मले देशको राज्य सत्ता सञ्चालन गर्नका निम्ति देशको संविधानैका बारेमा धर्मनिरपेक्षता लेख्नुपर्ने के आवश्यकता, के औचित्य, किन लेखियो? जनमत सङ्ग्रह गर्यो भने 80% नेपालमा हिन्दू छन्। जनमत सङ्ग्रह नगरिकन न जनताका बिचमा भोट माग्ने बेलामा न आन्दोलनको बेलामा हिन्दू धर्मको त एजेन्डै थिएन नि त। त्यो कसरी आयो भन्ने कुरा त्यो छुट्टै एउटा विश्लेषणको पाटो छुट्टै होला, तर त्यो गर्न सकिन्छ।
काङ्ग्रेसका केही नेताहरूले यसभन्दा अघि पनि हिन्दू राष्ट्र स्थापनाको आवाज उठाउँदै आएका छन्। काङ्ग्रेसकै योभन्दा अघिको महासमिति बैठकमा पनि 700 भन्दा धेरै महासमिति सदस्यले हिन्दू राष्ट्रको विषय उठाएका थिए। अहिले यो संख्या बढेको देखिन्छ। काङ्ग्रेसका स्वर्गीय नेता खुमबहादुर खड्काले नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा भएदेखि नै हिन्दू राष्ट्र पुनर्स्थापनाको आवाज उठाउँदै आएका थिए। अहिले काङ्ग्रेसका नेता शङ्कर भण्डारी लगायतले हिन्दू राज्यको विषयलाई प्राथमिकतामा राखे पनि काङ्ग्रेसका अर्का थरी नेताहरू भने नेपालमा हिन्दू राष्ट्रलाई संस्थागत गर्न सजिलो नभएको बताउँछन्।
मुलुकको सबैभन्दा ठुलो सङ्ख्यामा हिन्दूहरू भएको नाताले हिन्दू राष्ट्र हुनु, हिजो नि हिन्दू राष्ट्रै थियो होइन, बिचमा गएको हो। हिन्दू राष्ट्र हुनुपर्छ भनेर आवाज आउनेलाई पनि नौलो मान्न सकिँदैन र त्यो त्यति सहिलो पनि छैन। किनभने देशको मूल कानुनले तपाईँले भने जस्तो निरपेक्षताको कुरा गरिसकेका ठाउँमा कसैले भन्यो भन्दैमा चाहिँ नि तपाईँको सापेक्षता त आउँदैन, त्यति चाँडै आउँछ भन्दैमा आउँछ, आउँदैन, गाह्रो कुरा छ। दुई तिहाईले चाहिँ नि तपाईँको चाहिँ नि संविधान संशोधन गर्न सक्नुपर्छ।
अहिले राजसंस्थाका पक्षधरहरू पनि हिन्दू राज्य सहितको राजसंस्थाको आवाज उठाइरहेका छन्। यही समयमा काङ्ग्रेसभित्रैबाट पनि हिन्दू राज्यको विषय चर्को रूपमा उठ्दै आएको छ। पार्टी सभापति शेरबहादुर देउवाले समेत हिन्दू धर्मका बारे सोच्न सकिने यसअघि नै बताइसकेका छन्। पार्टीको आगामी महासमिति बैठकमा हिन्दू धर्मको विषयलाई निष्कर्षमा पुर्याउने काङ्ग्रेसका केही नेताहरूको दावी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान स्थापनाको पहिलो वर्षको अवसरमा काठमाडौँको भृकुटी मण्डपमा शक्ति प्रदर्शन गरेको छ। महाअभियानको वार्षिक उत्सव सभामा सहभागी हुन काठमाडौँ आएका समर्थकले हातमा राष्ट्रिय झण्डा बोकेका थिए भने लघुवित्त तथा सहकारीबाट लिएको ऋण मिना हुने झिनो आशा बोकेका थिए। अमृत ढकालको रिपोर्ट।
दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले पहिलो वार्षिक उत्सवको अवसरमा काठमाडौँको भृकुटी मण्डपमा शक्ति प्रदर्शन गरेको छ। स्थापना दिवस मनाउन देशभरबाट आएका समर्थकले हातमा राष्ट्रिय झण्डा बोकेर शक्ति प्रदर्शन गरेका थिए। देशका विभिन्न ठाउँबाट वार्षिक उत्सव मनाउन आएका उनीहरू कोही व्यवस्था परिवर्तन गर्ने संकल्प बोकेर आएका थिए भने कोही लघुवित्त तथा सहकारीबाट लिएको ऋण मिनाहा हुने आशामा आएका थिए।
घरमा जे पाए पनि जे समातेर लिएर जान्छ। टिभी थियो, टिभी पनि उठाएर लिएर गएको थियो, त्यो गौ पाल्नु थियो, गौ पनि खोलेर लिएर गएको थियो। त्यति कारणले हामी यति पीडित भएछ। यहाँ दुर्गा दाईको सामने हामीहरू यहाँ उपस्थित भएछ, हाम्रो किस्ता पनि माफ हुन्छ। हामीहरू यति पीडित छौँ।
म यहाँ हिन्दू राष्ट्रको र अब मिटर ब्याजको कुरा भइरहेको छ नि, त्यही काममा आएको छु, बाराबाट आएको छु। यो गरिब जनताले ब्याङ्कहरूले मारिरहेको छ, 1 रुपियाँको 5 रुपियाँ लिइरहेको छ।
त लगभग पीड़ित बानी सन, वो पीड़ित खतरा हमके पीड़ित लेके आयल बानी सन। दुर्गे प्रसाई से हमनी के अनुरोध करे आयल बानी सन जे हमनी के कर्जा जौन ऋण बा हमनी के जौन माफ करा दी। हमनी के बाल बच्चा के दुख तकलीफ बा, हमनी रोड में बैठल बानी सन, हमनी के घर दुआर सब लीलाम हो गइल बा।
आफ्ना माग पूरा नभएसम्म निरन्तर आन्दोलन गर्ने बताएका उनीहरू काठमाडौँको भृकुटी मण्डपमा लत्ता कपडा सहित आएका थिए। पहिलो वार्षिक उत्सव समारोहमा दुर्गा प्रसाईका समर्थकका साथै विभिन्न राजनैतिक दलका नेताहरू, विभिन्न अभियानका अभियन्ता, राजसंस्था पक्षधर र हिन्दू राष्ट्र पक्षधरहरूले समेत सहभागिता जनाएका थिए। वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै महाअभियानका संयोजक दुर्गा प्रसाईले मिटर ब्याज, सहकारी लगायतका क्षेत्रमा नागरिकले पाएको दुःखलाई अभियानले उजागर गरेको बताएका थिए। राजनैतिक पार्टीहरूको सरकार सीमित व्यापारीको लागि मात्रै सरकार बन्ने गरेको भन्दै नेपालमा जनताको सरकार बन्न आवश्यक रहेको उनले औँलाएका थिए।
कतार र दुबईका जेलहरूमा 6000 भन्दा बढी युवाहरू आज जेलमा परेका छन्। त्यहाँ गएर नि यो नेपालमा फर्काउने प्रधानमन्त्री चाहिएको छ त्यो जेलबाट। कुरा बुझ्नुभयो? त्यो प्रधानमन्त्री खोजेको छ यो देशले। यी तस्करहरूलाई घुँडा भाँचेर हस्पिटलमा राख्ने प्रधानमन्त्री खोजेको छ यो देशले।
राजतन्त्र अन्त्य भएपछि मुलुकमा युगान्तकारी परिवर्तन हुने भनिए पनि गणतन्त्र स्थापना भएपछि नै मुलुकले दुर्गति भोग्नु परेको प्रसाईको भनाइ थियो।
यो स्थितिको सामना गरेर गणतन्त्र त ल्याइयो। गणतन्त्र ल्याइसकेपछि अहे गणतन्त्र आएपछि हामीले त्यही नारा त्यही बाटो हो। फेरि हिजो वीरे चोर भन्थ्यौँ, अहिले ज्ञाने चोर देश छोड भन्यौँ। र हामीले 65 सालमा जुन दिन राजालाई दरबारबाट निकालेर फ्याँक्यौँ नि, यो शिर यसरी निकालेर फ्याँके जस्तो भएछ। आज सबैभन्दा ठुलो कुरो हामीले हाम्रो शिर काटेर फ्याँक्यौँ।
दुर्गा प्रसाई नेतृत्वको समूहले एक वर्षदेखि गणतन्त्र खारिज गर्दै राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्र स्थापना गर्नुपर्ने अभियान सञ्चालन गर्दै आएको छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत रकाल, काठमाडौँ।
नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले स्थापनाको एक वर्ष पुगेको अवसरमा काठमाडौँको भृकुटी मण्डपमा शक्ति प्रदर्शन गरेको छ। मिटर ब्याज, सहकारी लगायतका क्षेत्रका पीडित नागरिकहरूको कार्यक्रममा उपस्थिति रहेको थियो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा प्रदर्शनकारीहरूलाई सोधेका थियौँ, तपाईहरूको प्रदर्शन के का लागि? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
हाम्रो राष्ट्र बचाउको अभियान हो। हामी पूर्वदेखि दियो बालेर अहिले हाम्रो वर्ष दिन पुग्यो। आज दियो बाल्ने कार्यक्रम छ। जो हाम्रो संस्थाको हामी राष्ट्र बचाउ राष्ट्रको अभियानमा यो वर्ष दिन पुगेको अभियानकर्ताको सबै जम्मा भएर आज भेला भयौँ भनेर कार्यक्रम गराएको।
हाम्रो राष्ट्र राष्ट्रियता बचाउ अभियानको लागि, राष्ट्र राष्ट्रियता बचाउ अभियान हाम्रो बचाउनको लागि आज एक दिन होइन नि सर, हामी धेरै दिनदेखि नै लागि परेछौँ। आज यो टुटीखेलमा चाहिँ आज आएको हो।
यो अभियान देशैभरि हामी एउटा सन्देश दिन चाहन्छौँ, बिना रक्तपात अब यो देशमा, यो मुलुकमा चाहिँ एउटा नयाँ आयाम सुरु हुनुपर्छ। त्यही भएर हामी सिर्फ एउटा राष्ट्रिय झन्डा लिएर हजुरको यहाँ आएका छौँ।
अब हाम्रो देशमा बुवा छैन, बुवा भए पनि यो पीडित हुन सक्दैन, छोराहरू पीडित हुँदैन।
हिन्दू राष्ट्रको र अब मिटर ब्याजको कुरा भइरहेको छ नि, त्यही काममा आएको छु, बाराबाट आएको छु। यो गरिब जनताले ब्याङ्कहरूले मारिरहेको छ, 1 रुपियाँको 5 रुपियाँ लिइरहेको छ।
ब्याजको ब्याज थोपेर धेरै बनाइदिएछ। अब ब्याज तिर्ने कि गाला तिर्ने कि बुढाहरूलाई खर्च दिने कि पढाउने कि के गर्ने, हामी त्यति कारण पीडित भएर किस्ताहरू आएर घरमा कति कस्तो कस्तो नराम्रो राम्रो शब्द बोल्छ, गाली गर्छ, घरमा जे पायो भने जे समातेर लिएर जान्छ।
वही खतरा वही विषयमा हमके दुर्गे प्रसाई के लघु, हाँ लघु पीड़ित हो।
अब देशमा व्यवस्था परिवर्तनका लागि पनि जति पनि लघु वित्तीय पीडितहरू छ, ब्याङ्क पीडितहरू छ, बेरोजगार छ होइन, आज व्यापार बिजनेसहरू पनि ठप्प परेकोलाई हामीले आवाज उठाइरहेको छौँ।
जनता बस्नु पर्यो, पेट खाली छ, रोजगार पाएको छैन। 13 वर्ष विदेशमा बसेर आउँदाखेरिमा नेपालमा जागिर पाउँदैन। विदेशमा 200 जना मान्छेलाई काम लगाएर जनता हिँडेको मान्छे नेपालमा जागिर छैन, रोजगार पाउँदैन।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि चन्दा आतंक मचाउने दुईजना मोरङ प्रहरीद्वारा पक्राउ। मोरङ, सुनसरी र झापाका शैक्षिक संस्थाहरूमा भूमिगत संगठनको नाममा चन्दा आतंक मचाएको अभियोग। बालीको न्यूनतम मूल्य निर्धारण सहित विभिन्न माग राख्दै भारतका किसानहरू पुनः आन्दोलित। किसानलाई रोक्न प्रहरीद्वारा ब्यारिकेड लगाउँदै अश्रुग्यास प्रहार। र एसीसी महिला प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपाली महिला क्रिकेट टोलीको कीर्तिमानी जित, मालदिप्स 214 रनले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विराटनगरमा चन्दा आतंक मचाउने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले मंगलबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै विराटनगरका विभिन्न विद्यालयहरूमा धम्की दिएर चन्दा असुल गर्ने गरेको आरोपमा दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूले मोरङ, सुनसरी र झापाका शैक्षिक संस्थाहरूमा भूमिगत संगठनको नाममा चन्दा आतंक मचाइरहेको प्रहरीले बताएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव महावीरको नाममा उनीहरूले शैक्षिक संस्थाहरूमा चन्दाका लागि चिठी पठाएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी परीक्षक दीपक पोखरेलले इलाम मामसेबुङ 1 गजुरमुखी घर भई काठमाडौँको भीमसेन गोला बस्दै आएका 38 वर्षका प्रवीण मिश्र र पाँचथर एङोर्क गाउँपालिका 1 का 30 वर्षका विपिन अधिकारीलाई पक्राउ गरिएको जानकारी दिनुभयो।
होइन, विभिन्न चाहिँ एमाउन्टमा चाहिँ चन्दा माग गर्ने र गरेको देखिन्छ। उहाँहरूले चाहिँ आज फागुन 1 गतेलाई सायद मध्यनजर गरेर हुनुपर्छ। उहाँहरूले चन्दा माग गरिएको कुनै संस्थामध्ये एकमा राख्ने तयारी स्वरूप कुनै स्थानमा लुकाएर राखेको अवस्थामा चाहिँ त्यो खुलेको छ र सम्भवतः हामीले उहाँहरूलाई हिजै यो बरामद गर्न नसकेको भए उहाँहरूले त्यो संस्थामा प्रेसर कुकर लगेर राखेर त्यसले जनमानसमा एक खालको त्रास तनाव चाहिँ उत्पन्न हुने अवस्था सिर्जना हुन सक्ने अवस्था चाहिँ निराकरण भएको छ। अब यो अहिले उहाँहरू चाहिँ यो विस्फोटक पदार्थसहित पक्राउ पर्नु भएको अवस्थामा उहाँहरूलाई विस्फोटक पदार्थ सम्बन्धी ऐन 2018 बमोजिमको मुद्दाको प्रक्रिया अगाडि बढ्छ।
यसअघि मंगलबार बिहान विराटनगर महानगरपालिका 3मा भेटिएको शंकास्पद वस्तु नेपाली सेनाको टोलीले डिस्पोज गरेको छ र यस घटनामा पनि उनीहरूको संलग्नता रहेको मोरङ प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्तिको साथबाट विस्फोटक पदार्थ बनाउने सामग्रीहरू 7वटा डेटोनेटर, 18 फिट 3 इन्च लम्बाइको तार, 1 केजी सोडा र सहयोग रसिदको 2वटा थैली बरामद भएको छ। यस्तै सहयोगका लागि लेखिएको पत्र, मुक्तिनाथ प्रकाशन गृहको प्रेस आईडी कार्ड, डायरी र एनसेलका 5वटा सिम बरामद भएको प्रहरीले जनाएको छ। एनआइसीएसए बैंकको खराब कर्जा बढेसँगै बन्द हुने अवस्थामा पुगेको छ। बैंकको सञ्चालन खर्च अनुसारको आम्दानी नहुँदा केही शाखाहरू कटौती गर्ने तयारीमा बैंक छ। यसरी लगातार विवादमा परेको र खराब कर्जा सिर्जना हुन थालेपछि बचतकर्ताहरू भने पैसा फिर्ता नहुने डरमा छन्। अभिषेक सुनारको रिपोर्ट।
पटक पटक विवादमा परेको एनआईसी एसिया बैंक सहकारी सरह बन्द हुने अवस्थामा पुगेको छ। खराब कर्जा बढेसँगै एनआईसी बैंक सङ्कटमा परेको हो। बैंकको निक्षेप सङ्कलनमा गम्भीर धक्का लागेपछि शाखाहरू समेत बन्द हुन थालेका छन्। सञ्चालन खर्च उच्च भएकाले शाखा र कर्मचारीको भार थेग्न बैंकलाई हम्मे हम्मे परेको छ। शाखा सङ्ख्या अनुसार व्यापार नभएपछि करिब 50वटा शाखा र एक्सटेन्सन काउन्टर बन्द गर्ने तयारीमा एनआईसी बैंक लागेको बुझ्नमा आएको छ। एनआईसी एसिया बैंक बन्द हुन थालेपछि निक्षेपकर्ताहरू भने चिन्तित बनेका छन्। बैंकमा नै सङ्कट आउन थालेपछि बचत फिर्ता हुने या नहुने अन्यलता बचतकर्तामा छ। बैंकले ऋण प्रवाह गर्दा निकै नै लापरवाही ढङ्गले गरेको हुँदा डुब्ने स्थितिमा पुगेको बचतकर्ताको भनाइ छ।
एसियाले पहिला सानो गल्ती के गरे जस्तो लाग्छ भनेपछि जुनै पनि क्लाइन्टलाई नदेखिकन र कति पैसा कसरी यसले तिर्न सक्छ अथवा तिर्न सक्दैन भन्ने कुराको छानबिन नगरिकन लोन पहिला दिएर पछि चाहिँ उसले चाहिँ टर्चर गरेको स्थिति छ। अरू ब्याङ्कको के छ भनेपछि पहिले नै यसले तिर्न सक्छ सक्दैन, इन्कम सोर्स के छ के छैन भन्ने कुरामा पुरा गएर छानबिन गरेर उसले ब्याङ्क प्रवाह गर्दछ र एनआइसी एसियाले चाहिँ नहेरिकन गर्दाखेरि नराम्रो कर्जाहरू गएको हुनाले अब त्यो सम्भावना नै हुनसक्छ।
अन्धाधुन्दा ऋण प्रवाह गर्ने र ढिला गरे ज्यादती गर्ने बैंकको कार्यशैलीप्रति बचतकर्ताहरू नै असन्तुष्टि देखिएका छन्। यसरी बैंक सङ्कटमा परेपछि बचतकर्ताहरूको रकम असुरक्षित देखिएको भन्दै कतिपयले त खाता नै बन्द गर्न थालेका छन्। बचतकर्ताहरूले नै बैंकबाट कारोबार रोकेपछि काठमाडौँ उपत्यका सहित केही ग्रामीण क्षेत्रमा रहेका शाखाहरू बन्द हुन थालेका हुन्। अर्थविदहरूले बैंकको लापरवाहीका कारण यस्तो अवस्था सिर्जना भएको बताएका छन्। राष्ट्र बैंक र सरकारले नीति बनाएर सोही अनुसार सञ्चालन गर्न नसकेमा थप सङ्कट आउन सक्ने उनीहरूको तर्क छ।
ब्याङ्किङ क्षेत्रमा, वित्तीय क्षेत्रमा अहिले चुनौती चाहिँ देखिएको छ। अब अलिकति ख्याल नगर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कले, नेपाल सरकारले र सम्बन्धित ब्याङ्कहरूले आफूलाई एउटा अनुशासनमा राख्ने र त्यो अनुसारको रणनीति नलिने भने अलि चुनौती आउन सक्ने सम्भावना नहोला भन्न सकिँदैन।
एनआईसी एसिया बैंकले नियामक निकायको निर्देशन उल्लङ्घन गरेर अगाडि बढेको थाहा पाएपछि राष्ट्र बैंकले कारबाही गर्ने तयारी गरिरहेको छ। एनआईसी बैंकले बढी नाफा आर्जन गर्ने उद्देश्यले अनुत्पादक क्षेत्र घर जग्गामा बढी लगानी गरेको र तोकेको सीमाभन्दा बढी पाइएपछि राष्ट्र बैंकले अनुसन्धान अगाडि बढाएको छ। त्यसो त बैंकमा अनियमितता हुन थालेपछि कर्मचारी समेत असन्तुष्ट देखिएका छन्। बैंकका डेपुटी सीईओ सुधीर पाण्डेले दिएको राजीनामा पनि यसैसँग सम्बन्धित रहेको स्रोतको दावी छ। यसरी आफ्नै मनमर्जीले चलिरहेको एनआईसी को हाल 77वटै जिल्लामा 360वटा शाखा, 110वटा एक्सटेन्सन काउन्टर, 61वटा शाखा रहित काउन्टर र 645वटा एटिएम रहेका छन्, जसमध्ये केही बन्द हुने अवस्थामा छन्। दर्शकवृन्द, एनआईसी एसिया बैंक पनि सहकारीकै अवस्थातिर उन्मुख भइरहेको छ। बचतकर्ताहरूको अरबौं रकम डुब्ने सङ्केत एनआईसी एसिया बैंकको पछिल्लो आर्थिक विवरणहरूले देखाइरहेको छ।
लाखौं बचतकर्ताहरूको करोडौं रकम ढिलो या चाँडो डुब्ने सङ्केत देखिएको छ। यसरी बचतकर्ताहरूको लाखौं रकम धरापमा पारेर यो एनआइसी एसिया बैंक कहिलेसम्म चल्ला? हाम्रो निरन्तर खबरदारी निक्षेप र निक्षेपकर्ताको पक्षमा रहिरहनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, बानेश्वर, काठमाडौँ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी शाहले मंगलबार सप्तरीको 3वटा सरकारी कार्यालयमा छड्के अनुगमन गर्नुभएको छ। राजविराज स्थित भूमि सुधार तथा मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालय र नापी शाखा कार्यालयमा मन्त्री शाहले छड्के अनुगमन गर्नुभएको हो। अनुगमन गर्ने क्रममा उहाँले सेवाग्राहीको काम चुस्त दुरुस्त ढङ्गले गर्न निर्देशन समेत दिनुभएको छ। मन्त्री शाहले यस्तो निर्देशन दिइरहँदा तीनवटै कार्यालयका प्रमुखहरूले कर्मचारी अभावका कारण काममा समस्या परिरहेको बताउनु भएको छ। मालपोत कार्यालयका प्रमुख केशव शाहलाई निर्देशन दिँदै मन्त्री शाहले सेवा लिन आएका सेवाग्राहीलाई प्रक्रिया पूरा नभएको भए कागजात हेरेर लेखेर प्रक्रियाको बारेमा जानकारी दिई पठाउन निर्देशनका साथ अनावश्यक रूपमा झुलाएर दुःख दिने कार्य नहुने भन्दै सचेत गराउनु भएको थियो।
कति आक्रोश बुझाए जे 5 महीना के हमरा तलब नहीं, हम की खबै, हमर बाल बच्चा केना जीतै? अपने सबके बुझाइत होती ना कि नहीं ई 5 दिन रिटर्न भऽ के हाँ नहीं होय वाला काम तऽ अपने के क्लियर कहै पड़लै कि ई कारण से नहीं होतै, जबकि होय वाला काम है तऽ तकर होय पड़लै। ठीक है, एगो डॉक्यूमेंट कहे पड़लै ने, ई डॉक्यूमेंट लेके आओ। बहुत सारा अपने सबके कानूनी भाषा है, नहीं बुझैत होतै, इनका अच्छा से बुझा के कहि देबे पड़लै। एकटा काम ग्राहक के कम कऽ दियौ, लेकिन एगो सेवाग्राही घुरि कऽ बिना मतलब के गेलै तऽ ओ अपने सब पर की जिम्मेवारी के दोषी अपने सब छियै। ओहि दुआरे ई सब सहज वातावरण बनैयौ।
अनुगमनका क्रममा जिल्ला प्रशासन कार्यालय, मालपोत तथा नापी कार्यालयका प्रमुखहरूले पनि कर्मचारीको अभावमा समस्या भइरहेको कुरा उठाएपछि मन्त्री शाहले आवश्यकता अनुसारको जनशक्ति व्यवस्थापनका लागि आफूले पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। ललितपुर महानगरपालिकाले यल स्वास्थ्य सेवा केन्द्रको शुभारम्भ गरेको छ। मंगलबार ललितपुरमा महानगरका प्रमुख चिरीबाबु महर्जनले स्वास्थ्य सेवा केन्द्रको शुभारम्भ गर्नुभएको। यल स्वास्थ्य सेवा केन्द्रमा कर्मचारी र चिकित्सक सहित 56 जनाको व्यवस्था गरिएको छ। आपतकालीन सेवामा 5 शैय्या र बहिरङ्ग सेवामा 5 शैय्या रहेको स्वास्थ्य सेवा केन्द्रबाट दैनिक 5 विशेषज्ञ सेवासहित 24 घण्टा सेवा प्रदान हुने महानगरले जनाएको छ। स्वास्थ्य केन्द्रको शुभारम्भ गर्दै महानगर प्रमुख महर्जनले स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा ढिलाइ भए पनि राम्रो कामको सुरुवात गरेको बताउनुभयो।
जहाँसम्म लाग्छ हामी अलि ढिला भयौँ, तर पनि डजन्ट म्याटर, फरक परेको छैन। त्योभन्दा अगाडिको क्षणमा यो स्वास्थ्य बिमा सम्बन्धी धेरै नचाहिने कुराहरू सुन्नमा आइरहेको थियो। मैले सिओ साहब अगाडि भन्दै पर्छ, त्यसकारण पनि हामी अलिकति सशङ्कित थियौँ। लागू त गर्नै पर्छ, तर यसका जति पनि अप्ठ्यारा कुराहरू आइरहेका छन् यसको सम्बोधन राम्रोसँग भइदिएको भए हामीले यो काम गर्दाखेरि हामीलाई पनि अलिक जस पाउँथ्यो होला।
कार्यक्रममा बीमा बोर्डका कार्यकारी निर्देशक दामोदर बसौलाले 72 चैत्र 25 गते कैलालीबाट सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम हाल देशका 753वटै पालिकामा सञ्चालन भएको जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले समाजलाई सभ्य, सुसंस्कृत र समृद्ध बनाउन नारीहरूलाई सुशिक्षित, स्वावलम्बी र सशक्त बनाउनु पर्नेमा जोड दिनुभएको छ। गार्गी कन्या गुरुकुलद्वारा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको मंगलबार काठमाडौँमा उद्घाटन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको। उहाँले गुरुकुलको विकासका लागि राज्यले विशेष ध्यान दिने बताउनुभयो। कन्यालाई वेद शिक्षा प्रदान गर्नका लागि गार्गी कन्या गुरुकुल विद्याश्रमले खेलेको भूमिकाको राष्ट्रपति पौडेलले प्रशंसा गर्नुभयो। उहाँले देशमा रहेका गुरुकुलमा कन्यालाई यथोचित रूपमा वैदिक शिक्षा दिने व्यवस्था हुन नसकेको अवस्थामा यसबाट उनीहरूलाई गुरुकुलको वातावरणमा वैदिक शिक्षा दिने प्रबन्ध गर्नु सुखद पक्ष भएको धारणा राख्नुभयो। ऋषिमुनि र तपस्वीको आदेशको आदर्शको अनुसरण गर्दै देवघाट धाममा सन्त महात्माले आश्रम र गुरुकुल चलाएर यसको महत्त्वलाई बढाउनु प्रशंसनीय कार्य भएको उहाँको भनाइ छ।
स्थलहरूमा रहेर वशिष्ठ अस्तित्व र स्वाभिमानको संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन् भन्ने मलाई लागेको छ।
कार्यक्रममा भरतपुर महानगरपालिकाकी नगर प्रमुख रेणु दाहालले कन्यालाई नैतिकवान र योग्य नागरिक बनाउनका लागि गार्गी गुरुकुलबाट सहयोग पुग्ने बताउनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि बालीको न्यूनतम मूल्य निर्धारणसहित विभिन्न माग राख्दै भारतका किसानहरू पुनः आन्दोलित। किसानलाई रोक्न प्रहरीद्वारा ब्यारिकेड लगाउँदै अश्रुग्यास प्रहार। र एसीसी महिला प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपाली महिला क्रिकेट टोलीको किर्तिमानी जित, मालदिप्स 214 रनले पराजित। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र सकारात्मक दिशातर्फ उन्मुख रहेको दोहोर्याउनु भएको छ। अर्थमन्त्री महतले राजस्व बढेको, आर्थिक गतिविधि चलायमान भएको भन्दै अर्थतन्त्र सकारात्मक दिशातर्फ उन्मुख रहेको बताउनु भएको। उहाँले आवश्यकता हेरेर लक्ष्य निर्धारण गरे पनि विभिन्न शीर्षकमा अपर्याप्त रहेको धारणा राख्नुभयो। स्रोत बिना यसअघि सरकारले गरेका विभिन्न योजना र कार्यक्रममा ल्याएकाले स्रोत व्यवस्थापन गर्न कठिन भएको उहाँले बताउनुभयो।
कोभिडको बेला, त्यसभन्दा अगाडिको भूकम्पको बेला र अरू पनि कतिपय हामीले चाहिँ गैर प्राथमिकताको क्षेत्रमा ऋण लिँदाखेरि त्यसको साउ ब्याज तिर्ने दायित्व पनि हाम्रो बढिराखेको छ। अब त्यो दायित्वहरू चाहिँ पूर्ति गर्नुपर्ने, एकातिर सामाजिक सुरक्षाका दायित्व पूर्ति गर्नुपर्ने, अर्कोतिर त्यसमाथि तीन तहको सरकार भएपछि केन्द्रीय सरकारको चाहिँ जुन चाहिँ पहिला जति स्रोत केन्द्र सरकारले परिचालन गर्थ्यो त्यो पनि घटेको अवस्था छ।
मन्त्री महतले आगामी दिनमा राजस्व र आन्तरिक तथा बाह्य लगानी बढ्ने विश्वास व्यक्त गर्नुभयो।
मौद्रिक नीतिको समीक्षा पछिको पहिलो कारोबार दिन शेयर बजार उच्च अङ्कले घटेको छ। मंगलबार नेप्से परिसूचक 30.5 अङ्कले घटेर 2070.59 बिन्दुमा झरेको हो। नेप्से परिसूचक उच्च अङ्कले घट्दा कारोबार भने बढेको छ। आज नेप्सेमा 4 अर्ब 66 करोडको कारोबार भएको छ। अघिल्लो कारोबार दिन नेप्सेमा 3 अर्ब 56 करोडको कारोबार भएको थियो। मंगलबार बजारमा सबै क्षेत्रका सूचकहरू घटेका छन्। बैंकिङ 1.09, विकास बैंक 2.40, फाइनेन्स 2.20, होटल तथा पर्यटन 1.80, हाइड्रोपावर 0.58, लगानी 2.06, जीवन बीमा 1.75, उत्पादन 1.03, माइक्रो फाइनेन्स 1.55, निर्जीवन बीमा 1.80, अन्य 2.27 र व्यापार समूह 0.52% घटेका छन्। कुल 40 कम्पनीको मूल्य बढ्दा 203 को घट्यो भने 5 को स्थिर रह्यो। समाचारमा पालो भएको छ खेल समाचारको। एसीसी महिला प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपाली महिला क्रिकेट टोलीले मालदिप्स विरुद्ध शानदार जित हासिल गरेको छ। नेपालले मालदिप्सलाई 214 रनको कीर्तिमानी अन्तरले हराएको हो। यो जितसहित Nepal ACC women's premier cup क्रिकेटको क्वार्टर फाइनलमा प्रवेश गरेको छ।
नेपालले प्रस्तुत गरेको 228 रनको लक्ष्य पछ्याउने क्रममा मालदिप्स 13.5 ओभरमा मात्र 13 रन बनाउँदै अल आउट भएको हो। मालदिप्सका कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन् भने 6 जना 0 रनमा आउट भए। नेपालका लागि अस्मिना कर्मचारीले 4 तथा पूजा महतो र रुबिना छेत्रीले 3-3 विकेट लिए। यसअघि नेपालले रुबिना छेत्रीले शतक बनाएपछि नेपालले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा किर्तिमानी 227 रन बनाएको थियो। नेपालले अन्तर्राष्ट्रिय महिला टी20 क्रिकेटमा बनाएको पनि यो सर्वाधिक रन हो। नेपालले यसअघि सन् 2021 को नोभेम्बर 18 तारिकमा खेलिएको कतार विरुद्धको खेलमा 3 विकेट गुमाएर 164 रन बनाएको थियो। नेपालका लागि रुबिना छेत्रीले शतक र पूजा महतोले अर्धशतक बनाइन्। रुबिना र पूजाले अभिजित 166 रनको साझेदारी गरे। महिला टी20 क्रिकेटमा नेपालको यो सबैभन्दा ठूलो साझेदारी पनि हो। चौथो नम्बरमा क्रिज सम्हाल्न आएकी रुबिनाले अभिजित 118 रन बनाइन्। उनी टी20 महिला क्रिकेटमा शतक बनाउने पहिलो नेपाली खेलाडी पनि बनेकी छन्। यसअघि ओमान विरुद्धको खेलमा युएईकी एसा ओझाले अभिजित 114 रन बनाएकी थिइन्। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
जनयुद्ध र यसको नेतृत्वलाई हेप्न थालिएको माओवादी अध्यक्ष दाहालको गुनासो, सम्पूर्ण नेता कार्यकर्तालाई एकताबद्ध हुन आग्रह।
सङ्क्रमणकालीन न्यायलाई पीडित मैत्री बनाएर टुङ्गो लगाउनु पर्ने एमाले अध्यक्ष ओलीको भनाई। 18 वर्षसम्म नटुङ्गाए पीडितमाथि अन्याय भएको जिकिर।
चन्दा आतंक मचाउने दुईजना मोरङ प्रहरीद्वारा पक्राउ। मोरङ, सुनसरी र झापाका शैक्षिक संस्थाहरूमा भूमिगत संगठनको नाममा चन्दा आतंक मचाएको अभियोग।
बालीको न्यूनतम मूल्य निर्धारण सहित विभिन्न माग राख्दै भारतका किसानहरू पुनः आन्दोलित। किसानलाई रोक्न प्रहरीद्वारा ब्यारिकेड लगाउँदै अश्रुग्यास प्रहार।
र एसीसी महिला प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपाली महिला क्रिकेट टोलीको कीर्तिमानी जित, मालदिप्स 214 रनले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।